सदा खानाको पार्टीलाई सदा खानाको पार्टी काङ्ग्रेस
सहकारी पीडितको पक्षको लागि हामी उभिने यो पार्टी लामो समयदेखि नेपाली कांग्रेस।
भ्रष्टाचारका प्रकरणहरू ढाकछोप गर्नका लागि संगठित अपराध जस्तो प्रवृत्ति प्रस्तुत हुन थाल्यो। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओली सहकारी ठगीमा गृहमन्त्रीलाई जोगाएरै बोल्ने, भिडेरै बोल्ने मनोविज्ञानमा देखिनु भएको देशका सामुन्ने प्रमाणका रूपमा छ। तपाईहरु सबैले सुनिरहनु भएको छ। कमरेड केपी ओलीको विगतको 2 महिनादेखिको सम्पूर्ण ध्यान भनेको देशका बारेको, श्रमजीवीको बारेको, नागरिकको बारेको चिन्ताको बारेमा छैन। उहाँलाई केवल चिन्ता छ सहकारी प्रकरणमा गृहमन्त्रीजीको प्रतिरक्षा कसरी गर्ने। एकातर्फ पूर्व प्रधानमन्त्रीको त्यो भूमिका देखिन्छ भने अर्कोतर्फ गृहमन्त्रीको भूमिका देखिन्छ कि एमालेको अध्यक्षलाई गिरिबन्धुको प्रकरणमा जोगाउनका लागि मजाले साथ दिएर जाने। त्यसैले हामीले यसलाई यो नयाँ जमानाको नयाँ प्रकृतिको बार्टर सिस्टम जस्तो खालको अनुभूति हामीले गर्यौँ। किनभने प्रश्न त रकम कलमको छ। एउटाले सहकारीमा पुरै ड्याममै काँध हाल्ने, अर्कोले गिरिबन्धुमा पुरै काँध हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान नागरिक पङ्क्तिमा आज स्पष्ट भएको छ। त्यही बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ।
म यहाँ समक्ष विश्वास दिलाउन चाहन्छु, केही दिन अगाडि हामीले उठाएको मुद्दाको जो फैसला आउँदैन भने
नेपाली कांग्रेस बागमती प्रदेशका आदरणीय सभापति
गरि नै रहने यो परम्परा अगाडि बढेको छ। अहिलेको यो।
नम्बर 2 लगायत सम्पूर्ण त्यहाँ उपस्थित आफू आफूले धन्यवाद सहित समापन गरिदिनु।
जिल्लाका प्रदेश सभापति, यस कार्यक्रमका सभापति आदरणीय जिल्लाको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन, जय नेपाल। यस कार्यक्रममा सबै पार्टीहरूको उपस्थितिले नेपाली काङ्ग्रेसका हरेक यस कार्यक्रम यही समापन भएको घोषणा गर्छु। जय नेपाल।